Hello guys, welcome to my YouTube channel. आज चाहिँ first time trying making tutti frutti, how to make for my YouTube family. You can see this. Wow, so beautiful. मैले चाहिँ यो चाहिँ बोइल गरेर तर्काउन राखिदिएको थिएँ। र अब चाहिँ फाइनली अब म यो बनाउँछु। हेर्ने त कस्तो हुन्छ। यो खरबुजाको बोक्राको हेर्नुस् सदुपयोग, फाल्नभन्दा त्यसलाई छिल्केर यसरी म चाहिँ पहिलोपटक फर्स्ट ट्राई हो मेरो यो, how to make tutti frutti. Let's यो खरबुजाको छिल्कालाई काटेर बोइल गरेर तारेपछि एउटा भाँडामा पानी उमाल्ने, गुलियो चास्नी जस्तै बनाउनको लागि चिनी हालिदिने। यसरी पानी उम्लेपछि चिनी हालेर यसरी यो मेल्ट हुन दिने, सुगर सिरप बनाउने। यो सुगर सिरप रेडी भएपछि बोइल भएर रेडी भएको यो टुटी फ्रुटी त्यसमा हालिदिने। म पनि फर्स्ट ट्राई हो मेरो पनि, हेरौँ पहिलोचोटि बनाएको टुटी फ्रुटी कस्तो बन्छ। गर्मी चाहिँ गर्मी छ, पानी त परेको थियो आज, त्यही पनि गर्मी छ। ल है त, सुगर सिरप चाहिँ रेडी भयो, चिनी पग्लिसक्यो। अब सुगर सिरप रेडी भएपछि यसरी हालिदिने, यसरी सुगर सिरपमा हालिदिने। हेर्नुस् त कस्तो सुन्दर देखिएको छ, वाउ। यसरी हालेपछि यसरी मेल्ट गर्ने, सिरपमा डुबाउने र यसरी यसलाई उमाल्ने, उम्लिन दिने। त्यसपछि रेडी हुन्छ। अझै फर्दर प्रोसेस छ। यसलाई सुगर सिरपमा यसरी डुबाएपछि उम्लेपछि यसरी यो उम्लिँदैछ। यसरी सुगर अब्जर्भ भइसकेपछि ग्यासको फ्लेम अफ गरिदिने। अब चाहिँ यो सुगर सिरपमा बोइल गरेपछि यसलाई हेर्नुहोस् त, गर्मी छ गर्मी। छानेर सकिएपछि हेर्नुस्, यो छानेको यो सुगर सिरप चाहिँ हजुरले नफाल्नु होला, हजुरलाई केही जुसहरू बनाउन काम लाग्छ सुगर सिरप। अनि यसरी फिजाइदिने। यसरी टुटी फ्रुटी चाहिँ छानेपछि हेर्नुस्, छानेपछि चाहिँ एउटा कटोरामा यसरी हालिदिने।
सुगर सिरपमा छानेपछि यसरी सुगर सिरपबाट छानेपछि यसरी कटोरामा राख्नुहोस्। एउटा भाँडामा राखेपछि अनि आफूलाई मनपर्ने फुड कलर राख्न सक्नुहुन्छ। मसँग मात्र यो ओरेन्ज रेड फुड कलर छ, म यो राख्न गइरहेको छु। फुड कलर हाल्न गइरहेको छु। यो चाहिँ ओरेन्ज रेड फुड कलर हो। यसरी फुड कलर हालिदिने र यसमा पनि फुड कलर हालिदिने। पिन्च, ओहो, धेरै गयो क्या हो। यसरी फुड कलर हालेपछि मजाले मिक्स गरिदिने। म मिक्स गरेर देखाउँछु हजुर। मिक्स गरेपछि कति हेर्नुस् त, मिक्स गरेपछि कति राम्रो कलर निस्केको छ त। मिक्स गरेपछि टुटी फ्रुटीको कलर यस्तो देखिएको छ। एउटा भाँडा क्लिन गरेर अघि त्यो मिक्स गरेको टुटी फ्रुटीलाई चाहिँ अब मैले चाहिँ यहाँ ट्रे लिएको छु सानो। अब चाहिँ यो मिक्स गरेको टुटी फ्रुटीलाई खनाइदिने। खनाएपछि हात धुनुहोस्। हात धोएर चाहिँ यसरी फिजाउनुहोस्। अनि हेर्नुहोस् त, रेड ओरेन्ज टुटी फ्रुटी मैले फर्स्ट टाइम, यो चाहिँ मेरो पहिलो ट्राई हो, त्यही पनि कति राम्रो भएको छ। हजुरहरूले नि यस्तै गरेर घरमा बनाउन सक्नुहुन्छ। वाउ, त्यसपछि यसलाई घाममा सुकाउनलाई यो मेरो टुटी फ्रुटी चाहिँ रेडी भयो। अब चाहिँ म यसलाई घाममा सुकाउन जाँदै। ल, फाइनल्ली मैले टुटी फ्रुटी बनाएर रेडी गरिसकेँ। हेर्नुस् त, अब चाहिँ म यसलाई घाममा सुकाउन जाँदैछु। हेर्नुस् त, त्यसपछि चाहिँ अब यसलाई यसरी घाममा सुकाइदिने। म चाहिँ घाममा सुकाउन लगाएको छु। यसलाई यसरी घाममा सुकाइदिने। घाममा सुकाएपछि रेडी भयो। मैले टुटी फ्रुटीलाई घाममा सुकाइसकेँ। घाममा सुकेपछि रेडी भइसक्यो मेरो टुटी फ्रुटी। First time I try to make tutti frutti. हेर्नुस् त, घाममा सुकाएर राखेको मेरो यो टुटी फ्रुटी रेडी भयो। अब चाहिँ एउटा बोलमा यसरी हाल्ने छु। फाइनल्ली मेरो यो टुटी फ्रुटी रेडी भयो। वाउ, यसरी you can store your tutti frutti on a bowl. मैले टुटी फ्रुटी यसरी स्टोर गर्नलाई मैले यो सिसाको बोलमा हालेको छु। हेर्नुहोस् त, कति राम्रो भएको छ। वाउ, अब यसलाई बोलमा राखेर एनी टाइम हजुरले युज गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। Tutti frutti recipe, how to make tutti frutti in home. Hope you guys will like this my. Thank you for watching my YouTube channel. Please do subscribe my YouTube channel. Thank you. My YouTube fam, this video is only for you. Bye bye.